गस्पल कन्भर्सेसन कार्यक्रममा यहाँहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। प्रियहरू, म अमेरिकाको यात्रामा, विशेष गरी म आफै तालिम लिएर सिक्ने कुरामा अमेरिका गएको थिएँ अनि तालिम पश्चात फेरि म सुरक्षित तवरले आफ्नो काममा फर्किएको छु। आज फेरि तपाईँहरूको बिचमा परमेश्वरको सन्देश बोल्न पाउँदा प्रभुलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। विगतमा बोलिएका सन्देश मार्फत तपाईँको व्यक्तिगत जीवनमा ठुलो ऊर्जा मिलेको छ भन्ने विषयमा म एकदमै विश्वस्त छु। अनि आज परमेश्वरको वचनबाट जुन शीर्षकमा म यहाँहरूको बिच बोल्दैछु, यसले पनि तपाईँको व्यक्तिगत जीवन, परिवार, व्यवसायमा ठुलो प्रेरणा मिल्नेछ भन्ने बारेमा म एकदमै विश्वस्त छु। अनि आज मैले यहाँहरूलाई प्रेरणा दिन चाहेको कुरो चाहिँ बिब्लिकल कल्चर भनेको चाहिँ परमेश्वरको प्रेम हो, अर्थात् परमेश्वरलाई प्रेम गर्नु हो। प्रियहरू, हामीलाई अमेरिकन कल्चर चाहिएको छैन, हामीलाई एसियन कल्चर चाहिएको छैन, हामीलाई अरू विभिन्न कल्चरहरू चाहिएको छैन। हामीलाई चाहिएको कल्चर चाहिँ हो बिब्लिकल कल्चर। अनि बिब्लिकल कल्चर भनेको चाहिँ परमेश्वरको प्रेम हो। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, संसारमा प्रेमले मात्र पीडालाई जित्न सक्छ, अर्थात् प्रेमले मात्र पीडालाई निको पार्न सक्छ। त्यसैले त परमेश्वरको प्रेम के हो भनेर हामी प्रत्येकले बुझ्न आवश्यक छ। यो संसारमा प्रेमको परिभाषा प्रशस्त छन्। व्यक्तिले आफ्नो बुझाइ अनुसार प्रेमको परिभाषा दिन्छ। अनि प्रियहरू, तर बाइबल अनुसार दोस्रो यूहन्ना 1:6 अनुसार हामीले सिक्न सक्दछौँ कि परमेश्वरको प्रेम भनेको चाहिँ के हो। दोस्रो यूहन्ना 1:6 यसरी लेखिएको छ, उहाँको आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। तिमीले सुरुदेखि नै सुनेको आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ। परमेश्वरले हामीलाई प्रेम गर्ने आज्ञा दिनुभएकोले हामीले प्रेम गर्ने शक्ति र क्षमता पनि उहाँबाट नै पाउन सक्छौँ। यसको मतलब प्रेम चाहिँ भावना वा कल्पना होइन। बाइबल अनुसार प्रेम भनेको चाहिँ चोइस हो, छनौट हो। पहिलो कोरिन्थी 14:1 यसरी लेखेको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नको निम्ति। अनि यहाँ आज यी दिनमा मानिसहरूले घर बनाउने लक्ष्य राखेका छन्, विदेश जाने लक्ष्य राखेका छन्, अध्ययन गर्ने लक्ष्य राखेका छन्। तर प्रभुको वचनले भन्छ, प्रेमलाई चाहिँ तिमीहरूको लक्ष्य बनाऊ। अनि प्रियहरू, यदि तपाईँ केही कुराको पछि जानुहुन्छ भने त्यसको पछि जाने कि नजाने भनेर तपाईँ छान्न सक्नुहुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको जीवनमा जस्तोसुकै परिस्थितिको सामना गर्न पर्दा प्रेम गर्ने कि नगर्ने भनेर तपाईँ छान्न सक्नुहुन्छ। प्रेमको साँचो परीक्षा अथवा प्रेमको साँचो टेस्ट चाहिँ जाडो मौसममा हुन्छ। अर्थात् प्रेमको साँचो परीक्षा चाहिँ जहिले पनि प्रियहरू अप्ठ्यारो अवस्थामा हुन्छ। जब सबै कुराहरू राम्रो हुँदैन त्यति बेला पनि प्रेम गर्ने कुरा रोज्न सक्नुहुन्छ। अनि प्रियहरू, तपाईँले परमेश्वरले गर्ने प्रेमको बारेमा राम्रोसँग बुझ्नुभएको छ भने मात्र तपाईँले अरूहरूलाई प्रेम गर्न सक्नुहुन्छ। तपाईँले जस्तो महसुस गरे तापनि प्रेमलाई नै तपाईँले छान्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले परमेश्वरको प्रेम आफूले व्यक्तिगत रूपमा अनुभव गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, योग्य भए पनि योग्य नभए पनि हामीले प्रेम गर्ने कुरा चाहिँ छान्न सक्दछौँ। हामी धेरैचोटि मान्छेलाई प्रेम गर्ने कुरा यो मान्छे योग्य छैन, यो मान्छे योग्य छ भन्ने आधारमा प्रेम गर्छौँ। तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेम गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यो छान्ने कुरा हो। अनि बाइबल अनुसार प्रेम भनेको चाहिँ एउटा आचरण हो। Love is conduct. पहिलो यूहन्ना 3:18 यसरी छ, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले पनि प्रेम गरौँ। Love is conduct. प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी परमेश्वरलाई र मानिसलाई प्रेम गर्छौँ भन्ने कुरा कामबाट देखाउनु पर्दछ। हामी परमेश्वरलाई प्रेम गर्छौँ तर हामी कहिले पनि आराधना सङ्गतिमा आउँदैनौँ। हामी परमेश्वरलाई प्रेम गर्छौँ र हामी कहिले पनि इमान्दारसँग परमेश्वरको सेवा गर्दैनौँ। हामी प्रभुलाई प्रेम गर्छौँ र हामी परमेश्वरलाई दिने दशांश भेटी दिँदैनौँ भने यो चाहिँ प्रियहरू हाम्रो बोलीमा मात्र हुन्छ तर काममा प्रकट भएको हुँदैन। हरेक दिन प्रेम प्रकट गर्ने अवसरहरू हाम्रो वरिपरि परमेश्वरले हामीलाई दिनुभएको हुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेमले मात्र अरूको सेवा गर्ने मौकाको फाइदा उठाउन सक्छ। यदि तपाईँले परमेश्वर र मानिसलाई प्रेम गर्नुहुन्न भने प्रिय हामी कहिले पनि न परमेश्वरको न मानिसको सेवा गर्न सक्छौँ। पहिलो यूहन्ना 4:16 यसरी लेखेको छ, जसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ, परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम चाहिँ परमेश्वर होइन। आज धेरैजना मान्छेले प्रियहरू, God is love but love is not God. यदि हामीले अरूलाई प्रेम गरिरहन्छौँ भने परमेश्वरसँग हामी एक हुन्छौँ। परमेश्वरलाई प्रेम गर्ने कुरा र एकअर्कालाई प्रेम गर्ने कुराले चाहिँ हामी परमेश्वरमा एक हुन सक्छौँ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यस कारणले क्रुसको आकार हामी अथवा क्रुसको आकारलाई यतिखेर मनन गर्न सक्छौँ। क्रुस एउटा ठाडो हुन्छ, अर्को चाहिँ तेर्सो हुन्छ। ठाडो चाहिँ एउटा व्यक्ति र परमेश्वरको सम्बन्ध, अनि तेर्सो चाहिँ मानिस मानिसको सम्बन्ध। जब एउटा व्यक्तिको परमेश्वरसँगको सम्बन्ध बलियो हुन्छ, जब एउटा व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ भने मात्र अनि व्यक्ति व्यक्तिको प्रेम पनि बलियो हुन सक्छ। यदि तपाईँ परमेश्वरप्रतिको प्रेममा बलियो हुनुहुन्न भने मानिस मानिसको प्रेममा तपाईँ बलियो हुन सक्नुहुन्न। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेम अति महत्त्वपूर्ण हुनुका केही कारणहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु अनि यहाँबाट अझ बढी उत्साह दिन चाहन्छु। प्रेमका तीनवटा नियमहरू छन् अनि त्यसको पहिलो नियम भनेको चाहिँ प्रियहरू, जीवनको उत्तम प्रयोग भनेको नै प्रेम गर्नु हो। The best use of our life is to love God and love people. तपाईँको मृत्युशय्यामा मानिसहरूले तपाईँको परीक्षामा कति अङ्क आयो, तपाईँको जागिरमा तपाईँको पद के थियो, तपाईँको जग्गा कति धेरै छ अथवा तपाईँको घर कति ठुलो छ भनेर मानिसले कहिले सोध्दैन। प्रियहरू, म तपाईँलाई याद दिलाउँछु, अन्तिम समयमा मानिसले सम्बन्धको बारेमा मात्र कुरा गर्दछ। मैले चिनिरहेको एकजना बहिनीको श्रीमान म अमेरिकामा हुँदाखेरि बित्नुभयो अनि उहाँ सडनली तपाईँको चाहिँ आफ्नो बितेको श्रीमानलाई भेट्नलाई जानुभयो। अनि मैले उहाँलाई सोधेँ, तपाईँ आफ्नो श्रीमानलाई भेट्न जानुको प्रमुख कारण के भन्दाखेरि, अनि उहाँले मलाई उत्तर दिनुभयो, उहाँको चाहिँ 3 वर्षको नानी थियो अनि उहाँको श्रीमानले चाहिँ भन्नुभयो अरे, मेरो यो अन्तिम सासलाई विदाई गर्नुभन्दा अगाडि म मेरो नानीलाई भेट्न चाहन्छु। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मानिसले जीवनको अन्तिम क्षणमा चाहिँ सम्बन्ध बाहेक अरू केही पनि खोज्दैन। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेमले मात्र हाम्रो विश्वासलाई प्रमाणित गर्दछ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यीशुले ग्रहण गर्न साथ मानिसलाई स्वर्ग लिएर नजानुको प्रमुख कारण चाहिँ के हो त भन्दा उहाँले परमेश्वर र मानिसलाई प्रेम गर्न हामीलाई यस पृथ्वीमा तालिम दिनुहुन्छ। त्यस कारणले तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ, एक अर्कालाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरोले मात्र तपाईँको ख्रिस्टप्रति भएको विश्वासलाई प्रमाणित गर्दछ। अनि प्रेम महत्त्वपूर्ण हुनुको तेस्रो कारण भनेको चाहिँ प्रेमले हाम्रो जीवनलाई एकीकृत गर्दछ। प्रियहरू, करुणा, दया, नम्रता, धैर्यता, सहनशीलता सबै गुणहरूलाई प्रेमले मात्र टाँस्न सक्छ। प्रियहरू, तपाईँमा करुणा छ, दया छ, नम्रता छ, धैर्यता छ, सहनशीलता छ, तर त्यहाँ प्रेम छैन भने ती सबै कुरालाई टाँस्न सक्दैन।
अनि यी सबै कुरालाई टाँस्ने सुपर ग्लु भनेको चाहिँ प्रेम हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, जब प्रेम नभएपछि एउटा व्यक्तिको शरीर र आत्माको द्वन्द्व एकदमै ठुलो भएर जान्छ। मान्छेले ब्रान्डेड लुगा लगाएको हुन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ऊ एकदमै राम्रो पढिरहेको पनि हुनसक्छ, तर उसको हृदयमा प्रेमको अभाव भयो भने उसको शरीर र आत्माको बिचमा चाहिँ एकदमै कन्फ्लिक्ट भइरहन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, प्रेम महत्त्वपूर्ण हुनुका चौथो कारण चाहिँ प्रेमले मात्र हाम्रो पापको क्षतिपूर्ति गरिदिन्छ। यो भनेको के हो त? हामी प्रभुको आराधना गर्न, उहाँको सेवा गर्न एकसाथ भेला हुँदा हामी धेरै पापी मानिसहरूसँग काँध मिलाउनु पर्दछ, किनकि चर्चभित्र आउने तपाईँ या म, हामी सबै कुरामा सिद्ध छैनौँ। हाम्रो पाप क्षमा भएको छ, तर हाम्रो पापी स्वभाव यस पृथ्वीमा रहन्जेल रहि नै रहन्छ। त्यस कारणले ख्रीष्टको आराधनामा एकसाथ भेला हुँदाखेरि धेरै पापी मानिससँग हामी काँध मिलाउनु पर्ने हुन्छ, सम्बन्ध राख्नुपर्ने हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हामी सबैजनाको आशा हुन्छ कि चर्च आउने सबैले असल र सही काम गर्दछन् भनेर। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, यो चाहिँ यस्तो किसिमको अपेक्षा चाहिँ अवास्तविक हुन्छ, किनकि चर्चमा आउने सबैजना मान्छेले असल र सही काम गर्दैनौँ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ पनि चर्च आइराख्नु भएको छ, म पनि चर्च आइराख्नु भएको छ, तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ कि तपाईँले सबै काम असल र सही तरिकाले गरिराख्नु भएको छ? मैले सबै काम असल र सही तरिकाले काम गरिरहेको छु? प्रियहरू, यसको उत्तर तपाईँलाई थाहा छ, यसको उत्तर मलाई थाहा छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबलले स्पष्टसँग भन्दछ, प्रेमले मात्र असङ्ख्य पापहरू ढाक्दछ। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने मात्र तिमीहरू मेरा चेलाहरू छौ भन्छ। मानिसको असङ्ख्य पापहरू चाहिँ पश्चाताप गरेर होइन, क्षमा मागेर होइन, तर प्रेमले मात्र ढाक्दछ भनेर प्रियहरू प्रभुको वचनले भन्दछ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रेम मात्र सदाको लागि गुन्जिरहन्छ। प्रियहरू, स्वर्गमा व्यापारी मिटिङ हुँदैन, स्वर्गमा कमिटी मिटिङ हुँदैन, स्वर्गमा कलेज वा स्कुलको मिटिङ हुँदैन, स्वर्गमा कुनै भाषाको समस्या हुँदैन। त्यहाँ प्रेमको भाषा मात्र हुन्छ अनि त्यहाँ प्रेमको मिटिङ मात्र हुन्छ। त्यस कारणले प्रियहरू, हामीले सबै मिटिङ गरेर हाम्रो बिचमा प्रेमको मिटिङ गर्न सकेनौँ भने सबै मिटिङहरूले हावा खान्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेम चाहिँ सदाको लागि गुन्जिरहन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, आज यो परमेश्वरको वचन सुन्दै गर्दा तपाईँ र मेरो जीवनमा हामीले ध्यान दिनुपर्ने प्रमुख कुरा भनेको चाहिँ परमेश्वरको प्रेममा हामी कति डुबिरहेका छौँ। जति हामी परमेश्वरको प्रेममा डुब्न सक्छौँ, हामी त्यति नै एकअर्कालाई प्रेम गर्न सक्छौँ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेमको उत्कृष्ट अभिव्यक्ति भनेको चाहिँ समय हो। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्यो भने तपाईँले परमेश्वरलाई समय दिनुहुन्छ। यदि तपाईँले एकले अर्कालाई प्रेम गर्नुहुन्छ भने पनि तपाईँले एक अर्कालाई समय दिनुहुन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेम चाहिँ चारवटा शब्दबाट बनेको हुन्छ, LOVE, love. यदि तपाईँले परमेश्वर र मानिसलाई प्रेम गर्नुहुन्छ भने मैले फेरि भन्न चाहन्छु, प्रेमको शब्दमा चारवटा अक्षर हुन्छ, LOVE, love. अब हेर्नु, तपाईँले कसैलाई प्रेम गरेको छ भने त्यहाँ TIME time पनि चारवटा अक्षरले बनेको हुन्छ। जहाँ LOVE छ त्यहाँ TIME time हुन्छ, हुनैपर्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरलाई हामी टाइम दिन्छौँ। जब हामी एकअर्कालाई प्रेम गर्छौँ भने हामी त्यहाँ टाइम दिन्छौँ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेम चाहिँ अत्तर हो, यसको बासना आउनुपर्छ। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्नेको प्रमाण चाहिँ यसको चाहिँ बासना आउँछ। जब तपाईँले एकले अर्कोलाई प्रेम गर्नुहुन्छ भनेर प्रियहरू थाहा हुन्छ, यसबाट बास्ना आउनुपर्ने हुन्छ। आज धेरैजना मान्छेहरू भेला भयो कि बास्ना आउँदैन, गनाउँछ, किन तिनीहरूको बिचमा चाहिँ प्रेम छैन। उनीहरू भेट्यो कि कुरा काट्छन्, अरूलाई तल खसाल्छन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु कि तपाईँ र मेरो व्यक्तिगत जीवन अत्तर जस्तो बनिरहेको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रेम गर्ने सबैभन्दा उत्तम समय भनेको चाहिँ अहिले हो, अहिले हो। लभले जहिले पनि नाउलाई जोड दिन्छ। अनि म तपाईँलाई उत्साह दिन्छु, पहिलो कोरिन्थी 13:1 मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु भनेर प्रभुको वचनले भन्दछ। अनि प्रियहरू, प्रेम गर्नलाई म 50 वर्षपछि पुगेपछि प्रेम गर्छु भन्ने कुरामा जोड नदिनु होला। म भोलि प्रेम गर्छु भन्ने कुरामा जोड नदिनु होला। आज मलाई थकाइ लागेको छ, म भोलि प्रार्थना गर्छु भन्ने कुरामा प्रियहरू प्रोक्रास्टिनेसन नगर्नु होला। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रेम बिना जानेको कुराको अर्थ हुँदैन। प्रेम बिना तपाईँले भनेको कुराको अर्थ हुँदैन। प्रेम बिना तपाईँले विश्वास गरेको कुराको अर्थ हुँदैन। प्रेम बिना तपाईँले दिएको कुराको अर्थ हुँदैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रेम गर्ने समय चाहिँ अहिले हो। समय तपाईँको सबैभन्दा बहुमूल्य वस्तु हो। प्रिय, समयको निश्चित मात्रा हुन्छ अनि त्यो 24 घन्टालाई 26 घन्टा बनाउन नसक्ने त्यो बहुमूल्य समय लगाएर तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँ ख्रीष्टको प्रेममा डुब्नु भएको छ। अनि प्रियहरू, यदि तपाईँ त्यो बहुमूल्य समय लगाएर अरू कसैलाई प्रेम गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको प्रेम बुझ्नु भएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि कुनै व्यक्तिले कहिले पनि थप्न नमिल्ने, कहिले पनि बढाउन नमिल्ने समय लगाएर तपाईँलाई प्रेम गर्दैछ भने त्यस्तो मानिसको विरुद्धमा कहिले पनि खडा नहुनुहोला। तपाईँलाई समय दिएर प्रेम गर्ने मानिसको आदर गर्नुहोला। परमेश्वरले तपाईँको समय कहिले सिद्धिन्छ भनेर निर्णय गरिसक्नु भएको छ। तपाईँको समय कहिले सिद्धिन्छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन, तर परमेश्वरलाई थाहा हुन्छ तपाईँले अन्तिम पटक सास कहिले फेर्नुहुन्छ भनेर। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यसमा तपाईँले केही पनि थप्न सक्नुहुन्न, गर्न सक्नुहुन्न। त्यस कारणले त्यो समय दिएर परमेश्वरलाई प्रेम गर्नुहोला। तपाईँले कसैलाई तपाईँको समय दिनुहुन्छ भने आफ्नो जीवनको एक अंश दिइराख्नु भएको हुन्छ। तपाईँले कसैको जीवनमा लगानी गरेको समय कहिले पनि फिर्ता पाउनुहुन्न। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, सबै समयको सबभन्दा सफल मानव अभियान भनेको प्रियहरू परमेश्वरको चर्च मात्र हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो म शब्द जोड दिन चाहन्छु, सबै समयको सबैभन्दा सफल मानव अभियान भनेको परमेश्वरको चर्च मात्र हो। चर्चभित्र अहिले पनि संसारको सबभन्दा धेरै मानिसहरू छन्। प्रियहरू, चर्च पृथ्वीमा भएको सबभन्दा ठुलो सङ्गठन हो। यसको तुलनामा कुनै पनि सङ्गठन यसको नजिक आउन सक्दैन। चर्चभित्र चीनभरिका सबै मानिसहरू, अमेरिकाका सबै मानिसहरू, युरोपका सबै मानिसहरू सँगै राखे तापनि अझ त्योभन्दा ठुलो हुन्छ। तर आज प्रिय म तपाईँलाई भन्न चाहन्छु, त्यो सबै मानिसहरूलाई एकै ठाउँमा केले बाँधेर राखेको छ? त्यो चाहिँ परमेश्वर यीशुको प्रेमले। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, मानिसलाई डोरीले बाँध्न सक्दैन, मानिसलाई ब्रान्डेड लुगाहरूले बाँध्न सक्दैन, मानिसलाई पेटीले बाँध्न सक्दैन, मानिसलाई एउटै कुरोले बाँध्ने भनेको चाहिँ परमेश्वरको प्रेमले मात्र हो। अनि प्रिय, जहाँ परमेश्वरको प्रेम रहन्छ, मानिसहरू एकै ठाउँमा अडिरहन सक्छन्। त्यस कारणले प्रेमले पीडालाई निको पार्छ। त प्रश्न चाहिँ कुन प्रेमले? यीशुको प्रेमले। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ असफल हुँदा, हार खाँदा र पाप गर्दा पनि परमेश्वरलाई प्रेम गर्न नछोड्नुहोला। आज धेरैजना मान्छेले जीवन सहज हुँदा मात्र प्रेम देखाउँछ, किनकि प्रियहरू मान्छे सफल हुँदा मात्र प्रेम देखाउँछ। तर म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी असफल हुँदा, भुल गर्दा, गल्ती गर्दा पनि परमेश्वरको प्रेमदेखि टाढा रहनु हुँदैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, जीवन सहज हुँदा प्रेम देखाउन सजिलो हुन्छ, तर जब ठक्कर खानुहुन्छ, असफल हुनुहुन्छ, हामी परमेश्वरबाट टाढा हुन्छौँ। हामीले त्यो चाहिँ गर्नु हुँदैन। प्रियहरू, असफलता अन्तिम हुँदैन। Failure is not final. राजा दाउद व्यक्तिगत रूपमा, पारिवारिक रूपमा एकदमै असफल मानिस थिए, तर तिनले ती सारा असफलता, भुल र पापको बीचमा पनि परमेश्वरलाई गम्भीर तौरले प्रेम गरेको कारण यीशुले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयको टुक्रा हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, विलाप 3:22 देखि 23 सम्म यसरी लेखिएको छ, परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। अनि तपाईँको विश्वसता महान छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यशैया 54:10 भन्छ, पर्वतहरू हल्लाइए, डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो प्रेम अटुट रहनेछ। अर्थात् मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्ने परमप्रभु भन्नुहुन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर यीशुको गहिरो प्रेमको अनुभव नगर्ने कसैले पनि अरूहरूलाई प्रेम गर्न सक्दैन। यीशुले तपाईँलाई स्वीकार गर्नुभएको छ, प्रेम गर्नुभएको छ, क्षमा दिनुभएको छ र तपाईँ उहाँको लागि मूल्यवान बनाउनु भएको छ भन्ने कुरो तपाईँले थाहा पाउनुभयो भने तपाईँले त्यही मूल्यमा अरूलाई पनि प्रेम गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, मलाई थाहा छैन परमेश्वरप्रतिको प्रेम कति गहिरो छ, तपाईँ प्रभुको प्रेममा कति डुब्नु भएको छ मलाई थाहा छैन। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीलाई क्षमा दिएको छ अरूहरूलाई क्षमा दिनको लागि। अनि यी दिनहरूमा परमेश्वरलाई प्रेम गर्न, मानिसलाई प्रेम गर्न तपाईँलाई कठिन भइरहेको छ भने प्रियहरू, तपाईँ प्रभुदेखि धेरै टाढा हुनुहुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, उत्साह दिन चाहन्छु, परमेश्वरको प्रेममा डुब्नुहोस्। जब हामी परमेश्वरको प्रेमको अनुभव गर्छौँ अनि मात्र त्यो प्रेम हामी अरूलाई बाँड्न सक्छौँ। परमेश्वरले आजको सन्देशबाट तपाईँ, तपाईँको परिवार, तपाईँको सेवकाई, व्यवसायमा प्रशस्त आशीर्वाद दिउन्। यदि तपाईँले परमेश्वर यीशुको प्रेमको विषयमा राम्रोसँग अनुभव गर्नुभएको छैन भने, अथवा यीशुको प्रेमको विषयमा तपाईँलाई केही पनि थाहा छैन भने, यूहन्ना 3:16 यसरी भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। अनि प्रियहरू, यदि तपाईँ पनि प्रभु यीशुको प्रेम पाउन चाहनुहुन्छ भने तपाईँको आफ्नो नजिकमा भएको क्रिस्चियन साथीसँग सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँको नजिकको भएको चर्चमा जान सक्नुहुन्छ। अनि यदि यीशुको विषयमा अझै बढी जानकारी पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो स्क्रिनमा दिएको ठेगाना पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई आज कार्यक्रम सुनेर हेरेर साथ दिनुभएकोमा मुरीमुरी धन्यवाद भन्न चाहन्छु। गस्पल कन्भर्सेसन कार्यक्रम फेरि अर्को हप्ता यहाँहरूको बिचमा ल्याउने बाचाका साथ आज कार्यक्रमबाट बिदा हुन चाहन्छु। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, DMM Nepal official YouTube channel तपाईँको अगाडि आएको छ। कृपया गरी हाम्रो युट्युब च्यानलमा प्रसारण गरेको परमेश्वरको वचनबाट तपाईँलाई प्रेरणा मिलेको छ भने कृपया गरी यसलाई सब्सक्राइब गर्नुहोला अनि यहाँ बाँडेको सन्देशलाई सेयर गर्नुहोला, अरूहरूलाई पनि आफूले प्राप्त गरेको आशिष बाँडेर आशिषित हुनुहोला। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशीर्वाद दिउन्। God bless you.